प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। अखिल भारतीय परिवार पार्टी दार्जिलिङ लोकसभा क्षेत्र प्रभारी उज्जवल राईले एनआरसी अनि सीएएमाथि गरे आफ्नो विचार व्यक्त। अध्यक्ष अजय एडवर्डले पत्रकार सम्मेलन गरी कालिम्पोङबाट पठाएको पत्रको खुलासा गर्दै जनचेतना सङ्घर्ष समितिलाई पत्र हस्तान्तरण गरी पत्रको निरीक्षणको निम्ति गरे अपिल। तृणमूल काङ्ग्रेस मिरिक महकुमा समितिले एनआरसी अनि सीएएको विरोधमा एक विराट र्‍यालीको आयोजना गर्ने। सिलगढी प्रधाननगर थाना पुलिसले गुप्त जानकारीको आधारमा मदिरासँगै गरे एकजना व्यक्तिलाई पक्राउ। अनि पोख्रेबुङ नागरिकको एकाधिक चियाकमानमा गरे रहल 8% बोनस वितरण। अब समाचार विस्तारमा। देशका विभिन्न 22वटा राज्यको संयुक्त तत्वावधानमा केही दिन अघि अखिल भारतीय परिवार पार्टी गठन गरिएको छ। उल्लेखित पार्टीको दार्जिलिङ लोकसभा क्षेत्र प्रभारीको रूपमा उज्जवल राईलाई चयन गरेको छ। तिनले दार्जिलिङको सबै क्षेत्र दलहरूलाई एक भएर काम गर्नुपर्ने पनि तिनले सुझाव दिएका छन्। एनआरसी अनि सीएमाथि उनले आफ्नो विचार व्यक्त गरेका छन्।
अहिले हामीले भारतको धेरैवटा राज्यमा, विशेष गरी उत्तर पूर्वीय राज्य नर्थ इस्टहरूतिर तपाईँहरूले देखिरहनु भएको छ कि यसको घोर विरोध भइरहेको छ र यसको विरोध हुनुको कारण आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नै तरिकाको भनाइ या आफ्नो आफ्नो जग्गाको त्यही अनुसारको उहाँहरूको परिस्थिति भनौँ, यो सब कुराहरूलाई लिएर उहाँहरूले विरोध गरिरहेको छ। र बिङ लोकसभा प्रभारी अखिल भारतीय परिवारको, म यहाँबाट यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु कि अखिल भारतीय परिवारले पनि एनआरसी अनि क्याबको विरोध जुन हाम्रो यो जग्गामा भइरहेको छ यसलाई समर्थन जनाउँदछ। र यसलाई समर्थन जनाउनुको कारण, यसको विरोधको समर्थनको कुरा गर्दाखेरि एउटा एनआरसी जुन प्रक्रिया छ, जुन देशभरि लागू भइरहेको छ, यो देशहितको लागि हो भने यो राम्रो कुरा हो। तर धेरैवटा यस्तो रिजनहरू छ है, जुन हाम्रो जग्गाहरू छ, यो जग्गाहरूलाई चाहिँ एनआरसी लागू गर्नुभन्दा अगाडि चाहिँ अरू धेरैवटा कुरा चाहिँ यो जग्गामा इम्प्लिमेन्ट गर्नुपर्छ, त्यस पश्चात चाहिँ एनआरसी लागू हुनुपर्छ यो जग्गामा चाहिँ। या त लागू हुनु हुँदैन यो जग्गामा, या त लागू भयो भने धेरैवटा कुरा यो जग्गाको ट्राइब्सहरूलाई, इनहेबिटेन्ट्सहरूलाई त्यस्तो कुनै व्यवस्था मिलाएर मात्रै चाहिँ यो एनआरसी लागू हुनुपर्छ भन्ने कुरालाई अखिल भारतीय परिवारले पनि समर्थन जनाउँछ।
गोरामोमो दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डले पत्रकार सम्मेलन गरी कालेबुङबाट जीटीए विषयमा कतिवटा कामहरू विषय लिएर दार्जिलिङ शाखा अध्यक्षलाई कालेबुङबाट केही दिन अघि पत्रचार गरेको थियो। सोही अनुरूप आज शाखा अध्यक्षले उक्त पत्रको खुलासा गर्दै उक्त पत्रलाई गोरामोमो जनचेतना सङ्घर्ष समितिलाई पत्र हस्तान्तरण गरी उक्त पत्रको निरीक्षण गर्न अपिल गरेका छन्।
उहाँले जीटीएमा कतिवटा चिज एउटा इरेगुलारिटीहरू हुँदैछ भनेर उहाँले चिठी लेख्नु भएको छ। अनि फर्स्टमा यो जुन चाहिँ the renovation of Chowrasta which was done recently at a cost of 6 crores but only inferior tiles have been laid throughout the area, the water fountain where only marble has been laid, this is random wastage of public money, this has to be verified. Number 1 मा लेखेको छ चौरस्तामा जुन चाहिँ तपाईको रेनोभेसन भएको छ त्यो 6 करोड अनुसार भएको छैन भन्ने उहाँको दाबी छ, हैन। अर्को चाहिँ के भन्दैछ भन्दाखेरि the Rohini tourist lodge which was constructed during DGHC period and now the same has been rebuilt at 12 crores भन्दैछ। रोहिणीमा एउटा DGHC को पिरियडमा एउटा रेस्ट हाउस बनाएको थियो, त्यो 2007 को आन्दोलनमा जलेको थियो। तर के भन्दैछ भन्दाखेरि चाहिँ त्यो पुरानो स्ट्रक्चर चाहिँ नभत्काइकन त्यही स्ट्रक्चरमा कन्स्ट्रक्सन हुँदैछ अनि त्यो रकम चाहिँ 12 करोड भन्दैछ। अनि उहाँले भन्दैछ त्यो पुरानो स्ट्रक्चर नभत्काइकन हैन त्यो टालटुल त्यो भित्रको बनाउनु 12 करोड लाग्छ, भनेर चाहिँ यसमा चाहिँ तपाईँहरूले प्लिज हेरिदिनुहोस् भनेर भन्दैछ। अर्को चाहिँ के भन्दैछ भन्दाखेरि the tourist lodge at Darjeeling More Siliguri which was constructed by DGHC and now the same has been plastered and made new at a cost of 16 crores भन्दैछ। DGHC को पालोमा दार्जिलिङ मोडैमा हैन सुभाष घिसिङले हाम्रो एउटा गोर्खा जातिको निम्ति हैन, गोर्खा जाति हैन पहाडवासीको निम्ति हैन एउटा रेस्ट हाउस जस्तो बनाएको थियो। सिलगढी आउजाउ गर्दा ट्रेनमा प्लेनमा आउजाउ गर्दाखेरि एउटा रेस्ट हाउस जस्तो बनाएको थियो हैन DGHC को टाइममा। अनि अहिले चाहिँ त्यो रेस्ट हाउस तुर्नुको लागि चाहिँ 16 करोड स्याङ्सन भयो भन्दैछ। अब कन्स्ट्रक्सन भइसकेको जग्गामा हैन एउटा प्लास्टर एउटा रङ पचार गर्नु, भित्रको इन्टिरियर्स गर्नुको लागि चाहिँ 16 करोड माने एउटा 16 करोड स्याङ्सन भएको छ। यो चाहिँ ठिक हो होइन भनेर यसको इन्भेस्टिगेट गर्नु भनेको छ। अनि फिफ्थ एउटा उ त्यो चाहिँ recruitment of technical staff is on the way and the interview will be fixed in due course, but 4 technical candidates have already been joined before interview at DED Lalkuthi. So चारजनाको टेक्निकल स्टाफको एउटा भेकेन्सी थियो हैन, तर इन्टरभ्यूको अगाडि नै दुईजना चाहिँ काम DED मा जोइन गरिसक्यो भनेर उहाँको भन्नु छ हैन। अब यसमा म के भन्नु चाहन्छु भन्दाखेरि हैन, अब चिठी त पाएँ हैन, यो मैले पर्सनली यो भेरिफाई गर्नु सक्दिनँ, यो जे जे यहाँ चिठीमा लेखेको छ यसमा हाराफिरी भएको छ कि छैन, नहुनु पनि सक्ला हैन। तर म हाम्रो जुन चाहिँ मेरो म रिक्वेस्ट गर्छु हाम्रो जनचेतना सङ्घर्ष समिति भनेर।
तृणमूल कंग्रेस मिरिक महकुमा समितिले आउँदो 23 डिसेम्बरको दिन मिरिकमा एक बिराट र्‍यालीको आयोजना गरी एनआरसी अनि सीएएको विरोध जनाउने भएको छ। उक्त र्‍याली कृष्णनगरबाट सुरु भएर मिरिक हाटघरमा गई जनसभामा परिणत हुने भएको छ भने यस विषयलाई लिएर आज मिरिकमा तृणमूल कंग्रेसले एउटा सभाको आयोजना गरियो। सभामा मिरिक महकुमा भरिका विभिन्न शाखा प्रशाखा समिति अनि पञ्चायत समितिका पदाधिकारीको उपस्थिति रहेको थियो। यस विषयमाथि तृणमूल मिरिक युवा अध्यक्ष शोभन घिसिङले जानकारी दिएका छन्।
विशेष गरेर आज मिरिक महकुमा तृणमूल काङ्ग्रेसको जति पनि शाखा प्रशाखा अनि ग्राम पञ्चायत कमिटी छन्, त्यस ग्राम पञ्चायत कमिटी अनि शाखा प्रशाखाका अध्यक्ष सचिव लगायत जति पनि हाम्रो पार्टीका वरिष्ठ व्यक्तिगण र जुन जुन पोर्टफोलियोमा हुनुहुन्छ उहाँलाई आज यस पार्टी कार्यालयमा बोलाएर एउटा छलफल सभाको आयोजना गरिएको थियो। र यो सभा चाहिँ विशेष गरेर के भने अहिले सम्पूर्ण देशमा जुन एनआरसी र सीएए नागरिक संशोधन एक्ट ऐन अनुसार जुन देशव्यापी विरोध चलिरहेको छ, यसै विषयमा नै हाम्रो पनि हाई लेभलबाट अध्यक्ष महोदयले 23 तारिक, आगामी 23 तारिक सोमबारको दिन मिरिकमा एउटा र्‍याली, विरोध र्‍याली गर्ने आयोजना गरेको हुँदा आज सम्पूर्ण सदस्यहरूलाई बोलाएर यस सभामा छलफल गरियो। साथसाथै हामी तपाईँको प्रेस मिडियाको मार्फतबाट सबैलाई यो आह्वान गर्छौँ कि मिरिक महकुमा क्षेत्रभरि जति पनि हाम्रा विकास बोर्डका सदस्यहरू हुनुहुन्छ लगायत विभिन्न भातृ सङ्गठनहरू हुनुहुन्छ, साथसाथै तृणमूलसँग समर्थित जति पनि ट्रेड युनियन अनि हाम्रा चालक सङ्गठन, साथसाथै जति पनि हाम्रा पार्टी समर्थक सङ्गठनहरू हुनुहुन्छ उहाँलाई पनि त्यस दिन उक्त दिन मिरिक डिस्ट्रिब्युसन सेन्टरमा बिहानको 11 बजे आएर भेला भइदिने हामी आह्वान गर्छौँ। किनभने यो वर्तमान चलिरहेको एनआरसी र सीएनएन विषय लिएर एउटा गम्भीर विषय बनेको छ देशमा। किनभने यसले भोलिको दिनमा अवश्य पनि गोर्खालाई धेरै असर पर्ने कुरा हामीले जानेर बुझेर र सम्पूर्ण पहाडभरि नै विभिन्न सङ्गठन लगायत विभिन्न राजनैतिक पार्टीहरूले यसको विरोध गरिरहेको छ।
सिलगढी प्रधाननगर थाना पुलिसले गुप्त जानकारीको आधारमा एउटा अभियान चलाई बिहारतर्फ तस्करी गरिरहेको मदिरा उद्धार गरेको छ। प्रधाननगर पुलिसले यस अभियानमा एकजना व्यक्तिलाई पक्राउ गरेका छन् भने व्यक्तिको नाम राजेश कुमार सहना बताएको छ। सूत्र अनुसार शुक्रबार राति राजेश कुमार साहनी सिलगढीदेखि गैरकानुनी रूपमा मदिरा लिई बिहारतर्फ प्रस्थान गर्ने तयारीमा रहेको थियो भने उक्त समयमा पुलिसले पक्राउ गरेका छन्। पोखरेबुङ नागरिकको एकाधिक चिया कमानमा रहल 8% बोनस वितरण प्रक्रिया सुरु भएको छ।
आज लोहिया कम्पनीको चामोङ ग्रुप अफ गार्डन अधीनस्थ चामोङ चियाबारी, नागरीफार्म चियाबारी, धजे चियाबारी आदिमा बोनस वितरण गरियो। यता सेलेबोङ लगायत अन्य चियाबारीमा पनि बोनस वितरण गरिएको जानकारी पाइएको छ। उक्त बोनस वितरणले श्रमिक वर्गमा खुसीको लहर देखियो भने सौहार्दपूर्ण वातावरणमा बोनस वितरण गरिएको थियो। अन्ततः लामो पर्खाइपछि श्रमिक वर्गले 8% बोनस प्राप्त गरेका हुन्।
बाक्लो कुहिरोको कारण शुक्रबार मध्यरातिको पहरामा राष्ट्रिय राजमार्ग 31 संलग्न सुभाषिनी मोडमा एउटा विपरीत दिशाबाट आइरहेको ट्रकसित वाहन मुखामुखी हुँदा वाहनमा सवार वन विभागको चालक सुकराज राईको घटनास्थलमै मृत्यु भएको घटना प्रकाशमा आएको छ भने डिएफओ श्वेता राई गम्भीर घाइते बनेकी हाँसीमारा आउटपोस्ट सूत्रले जनाएका छन्। गम्भीर रूपले घाइते बनेको डिएफओ श्वेता राईलाई हाल सिलगढी उपचारको निम्ति पठाएको छ भने मृतक सुकराज राईको मृतदेह हाँसीमारा आउटपोस्टका पुलिस बलले उद्धार गरेर पोस्टमार्टमको निम्ति पठाएको जान्नमा आएको छ। यता दुर्घटनाग्रस्त वाहनलाई पुलिसले जफत गरेको र ट्रक चालक घटनास्थलबाट भाग्न सफल भएको बताएको छ।
রাত্রে আমি খবর পেয়েছি যে ওটা 3টা AM হবে তখন, যে অ্যাক্সিডেন্ট হয়েছে। তো তারপরে আমরা খবরাখবর করলাম, তারপরে এখানে আসলাম, আসতে আসতে প্রায় 6টা বেজে গেছে। তো এসে এখানে খবর পেলাম যে স্পটেই নাকি উনি মানে নিঃশ্বাস ত্যাগ করছেন আর কি।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज बिहान अलिपुरद्वार जिल्लाको मादिरहाट थाना अन्तर्गत शिशुबाडी इलाकामा 31 नम्बर राष्ट्रिय राजमार्गमा सुन्तलाले भरिएको एउटा ट्रक अनियन्त्रित भई सडक छेउमा पल्टियो। उक्त घटनामा ट्रक चालक घाइते भएका छन्। घटनाले इलाकामा धेरै हलचल मचिएको थियो भने सडकमा केही समयको निम्ति यातायात पनि बाधित बनेको थियो। प्राप्त जानकारी अनुसार उक्त ट्रकमा सुन्तला लिई आज बिहान असमको करीमगञ्ज गइरहेको क्रममा नै उक्त घटना भएको छ। यस घटनाको खबर पाउन साथ मदिरहाट थाना पुलिस घटनास्थलमा पुगी घटनाबारे पूर्ण जानकारी लिएका छन्। तेस्रो बटालियन पहिलो गोर्खा राइफल्सको 60औं स्थापना दिवस आज खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा सम्पन्न भयो।
तेस्रो बटालियन पहिलो गोर्खा राइफल्स PVC बटालियनको अवकाश प्राप्त सैनिकहरूद्वारा दार्जिलिङ सिक्किम क्षेत्रका लागि गठित संगठनले पहिलो गोर्खा राइफल्सको स्थापना दिवस धुमधामले पालन गरियो। पहिलो गोर्खा राइफल्सको स्थापना 21 डिसेम्बर सन् 1959 सालमा गरिएको थियो भने यता दार्जिलिङ सिक्किमको लागि भूतपूर्व संगठन सन् 2016 देखि सुरु गरिएको थियो। आजको स्थापना दिवसमा प्रमुख अतिथिको रूपमा इन्डियन एक्स सर्भिसम्यान दार्जिलिङको सभापति क्याप्टन प्रेम कुमार तामाङ अनि विशिष्ट अतिथिको रूपमा संगठनको संरक्षक क्याप्टन एलबी लिम्बू, हलदार Puran Thami, captain NB Limbu, GP Chhetri उपस्थित थिए। कार्यक्रममा क्याप्टन आइबी थापाले स्वागत सम्भाषण राख्दै पल्टनको संक्षिप्त इतिहास विषयमा बताए। कार्यक्रमको सुरुमा अतिथिहरूको बाहुलीबाट परमवीर चक्र विजेता क्याप्टन जीएस सलारिया लगायत शहीद भएकाहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै धूपदीप प्रज्वलन गरियो। कार्यक्रमको विषयमा क्याप्टन आइबी थापाले पत्रकारहरूलाई विस्तृत रूपमा जानकारी गराएका छन्।
हामी आज यहाँनिर यो सङ्गठन, हाम्रो जो अहिले सङ्गठन चलिरहेको छ त त्यसले चाहिँ त्यो सङ्गठनले चाहिँ यहाँ पूर्व सैनिक 31 जिआरको साथै उहाँहरूको परिवारहरूलाई यहाँनिर हामीले भेला गरेको छौँ। आज अति खुसीको दिन छ, हाम्रो लागि अति खुसीको दिन छ यो हाम्रो स्थापना दिवस र यसैको अन्तर्गत हामीले यो प्रोग्राम सञ्चालन गरिरहेको छौँ र म स्वयं यो अहिले जो अर्गनाइजिङ कमिटीको प्रेसिडेन्टको रूपमा यहाँ छु र हामीले यहाँनिर यो प्रोग्राम सञ्चालन गरिरहेका छौँ र हाम्रो मानिसहरू धेरै टाढा टाढा हुनुको कारण त हामीले यो प्रोग्रामलाई पनि अलिक छिटै प्रकारले पुरा गर्नु परिरहेको छ। हामीहरू कालिम्पोङ, सिलगढी, त्यसरी लेबोङ, यता तकदाह साइडमा भयो, साथै सिक्किमबाट पनि यहाँनिर हाम्रो सदस्यहरू आउनुभएको थियो, यहाँ जम्मा हुनुभएको थियो।
बिजनबारी क्षेत्रको एकमात्र सीबीएसई स्कुल दिव्या ज्योति एकाडेमीले आफ्नो 29औं स्थापना दिवस विभिन्न रङ्गारङ्ग कार्यक्रमहरूको साथमा पालन गरियो। उक्त कार्यक्रममा विद्यालयका छात्र छात्रावर्गले यस वर्ष विभिन्न क्षेत्रहरूमा सफलता हासिल गरी विद्यालयलाई गर्व तुल्याएकोमा उनीहरूलाई विद्यालयको पक्षबाट खदार्पण गरी सम्मान जनाइयो। कार्यक्रममा विद्यार्थीद्वारा बनाएको आर्ट एन्ड क्राफ्टको पनि प्रदर्शन गरिएको थियो। खरसाङ महकुमा किराँती खम्बु राई सांस्कृतिक संस्थाको आयोजनामा आज साकेला पर्व भव्य रूपमा पालन गरियो।
उक्त कार्यक्रममा खम्बु राईहरूको रीतिथितिहरूलाई मध्यनजर राख्दै प्राय सबै कार्यहरू विधिपूर्वक गरियो भने कार्यक्रमको सञ्चालन प्रशान्त थैङ्गारेपाले गरेका थिए। यस साकेला पर्वमा सहभागी बन्न दार्जिलिङ पहाडका विभिन्न ठाउँहरूबाट अतिथिहरूले उपस्थिति दिएका थिए। किराँती खम्बु राई सांस्कृतिक संस्थान केन्द्रीय समिति अध्यक्ष ताराकुमार राई, महासचिव विनिता खम्बु राई, बदमताम शाखाका सचिव सुरज राई, छेतकुमा समूहका समन्वयिका कान्त राई, खरसाङ भिक्टोरिया बोइज स्कुलका भूतपूर्व शिक्षक प्रभारी रश्मि राई, बलराम राई, खम्बु युवा प्रकोष्ठ दार्जिलिङ महकुमा समन्वयक विप्लव खम्बु एवं विभिन्न शाखा प्रतिनिधि अनि साधारण खम्बुहरूको उपस्थिति रहेको थियो। आयोजक पक्षले यस कार्यक्रमलाई सालाना यस्तै प्रकारले मनाउनेछ भनी जनाएका छन्।
क्रिसमस पर्वलाई ध्यानमा राखेर मिरिकको गिर्जाघरहरूमा प्रार्थना सेवाई अनि गाउँघरमा क्यारल सुरु भएको छ। यस अवसरमा बोल्दै Mirik United Christian Minority Welfare सोसाइटीका अध्यक्ष एवं गुड न्युज ब्याप्टिस्ट चर्चका पास्टर रेभरेन्ड नारायण जसुजा शर्माले अधिक जानकारी दिएका छन्।
गत साल जस्तै यसपालि पनि Mirik United Christian Welfare Minority Society अनि जुन सोसाइटीभित्र चाहिँ अहिले 55वटा चर्चहरू, स्ट्याब्लिस चर्च अनि नन स्ट्याब्लिस चर्चहरू छन्। अनि यी चर्चहरूद्वारा अहिले विभिन्न ठाउँ गाउँहरूमा क्यारोल अनि अन्य सुसमाचार कार्यक्रम त भइ नै राखेको छ र 25 तारिकको लागि चाहिँ विभिन्न चर्चहरूमा आफ्नो आफ्नो एरियामा भव्य रूपमा नै मनाउने चाँजोहरू मिलाइसकेको छ। अनि सोसाइटीले यसपालि र्‍याली चाहिँ गर्ने प्रोग्रामहरू क्यान्सल गरेको छ, किनभने कतिवटा सिचुएसनले गर्दाखेरि हामीले ठाउँ ठाउँमा अनि गाउँहरूमा चाहिँ यो प्रोग्राम गर्ने तय गरिराखेको छौँ। विशेष गरेर हामी मिरिक युनाइटेड क्रिस्चियन वेलफेयर सोसाइटीको अध्यक्षको तर्फबाट साथै सम्पूर्ण सोसाइटीको तर्फबाट हामी ख्रिस्ट येशू जन्मनु भएको उत्सवलाई ध्यानमा राखेर यहाँका मानिसहरू, पहाडका मानिसहरू, समतलका मानिसहरू, सबै मानिसहरूको निम्ति एउटा यो उत्सव चाहिँ भाइचारा, प्रेम अनि ख्रिस्ट येशू उद्धारकर्ता भएर जन्मनु भएको उद्देश्यलाई प्रकाश पारेर उहाँको जन्म उत्सव मनाउने हामीले निधो गरिराखेका छौँ। र म विशेष गरेर यहाँबाट हजुरहरूलाई सम्पूर्ण पहाडवासी तराईवासीहरूलाई म शुभकामना टक्र्याउन चाहन्छु। बडा दिनको शुभकामना साथै आउँदो नयाँ सालको शुभकामना साथै आशीर्वाद पनि म भन्न चाहन्छु।
जीपीएसकेयुएस बालासनको तत्वाधानमा आज financial and digital literacy program सम्पन्न भयो।
सहकारी कार्यालयमा सम्पन्न यस कार्यक्रमलाई नन्दराम छेत्रीले सञ्चालन गरेका थिए। नाबार्ड ब्याङ्कबाट स्रोत व्यक्ति एचबी प्रधानको विशेष उपस्थिति रहेको कार्यक्रममा सहकारी समिति, विभिन्न गाउँका प्रतिनिधि, एसएसजी, जीएचजीका प्रतिनिधिको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित सदस्यगणलाई Kisan credit card, debit card, SHG, DLD आदिबारे जानकारी गराउँदै सहकारी समितिलाई कसरी अघि बढाउन सकिन्छ भन्ने बारे पनि चर्चा गरियो। समितिले कस्तो प्रकारको कार्य गर्नुपर्ने हो यसबारे पनि अवगत गराएको थियो भने कार्यक्रम सम्पन्न गराउन सुखेपोखरी कोअपरेटिभ ब्याङ्कको उल्लेखनीय भूमिका रहेको बताएको छ।
आज बालासन सहकारी समितिको कार्यालयमा नाबार्डबाट आउनुभएका श्रीमान एचबी प्रधान सरको तत्वाधानमा एउटा फाइनेन्सियल डिजिटल लिटरेसी प्रोग्राम सम्पन्न गरियो। यस कार्यक्रममा समितिका विभिन्न गाउँका सदस्यहरू उपस्थित थिए अनि एसएचजी ग्रुप, जिएलजी ग्रुप पनि उपस्थित थिए।
पहाडमा फुटबल क्षेत्रमा लामो समयदेखि काम गर्दै आइरहेका युकेएफसी खरसाङले आफ्नो 30औं स्थापना दिवस भव्य रूपमा पालन गर्ने भएको छ। उक्त कार्यक्रम खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा हुने भएको जानकारी खरसाङमा एक पत्रकार सम्मेलन डाकेर युकेएफसी खरसाङको पदाधिकारीहरूले बताएका छन्।
र जसरी हाम्रो एक्जिक्युटिभ मेम्बर विशाल शर्माज्यूले भनिहाल्नुभयो, आगामी यो 23 तारिक डिसेम्बर सोमबारको दिन हाम्रो यो 30 वर्ष पुगेको उपलक्ष्यमा हामीले फर्स्टमा एउटा 9:30मा, बिहानको 9:30मा रेलवे स्टेसनदेखिको एउटा परिक्रमा गर्दै बर्धमान रोड भएर त्यसको बादमा हामी टाउन हल नयाँ बजार खरसाङमा एउटा र्याली त्यहाँनिर समाप्त गर्नेछौँ। र त्यो समाप्त भएको पश्चात चाहिँ हामी मेन त्यो हलमा गएर चाहिँ त्यहाँनिर हाम्रो 30 इयर्स अफ युकेएफसी भन्ने एउटा सेलिब्रेसन प्रोग्राम, जसमा चाहिँ मुख्य रूपमा चाहिँ हामीले हाम्रो एक्स मेम्बर्सहरू जसलाई हामीले निम्ताएका छौँ अनि जसलाई पनि हामी निम्ताएको छैनौँ, त्यो अघि विशालज्यूले भन्नुभएको जस्तो उहाँहरू पनि आइदिने म आग्रह पनि फेरि यहाँ च्यानलको तर्फबाट पनि फेरि गर्दछु र उहाँहरूलाई एउटा सम्मान जनाउने पनि एउटा कार्यक्रम रहेको छ।
त्यसको 30औं वर्षगाँठ हामी आगामी 23 तारिक सोमबारको दिन 23 तारिक डिसेम्बर 2019 को दिन भव्य रूपमा मनाउन गइरहेछौँ। र त्यस दिन हामी एउटा सानो र्याली खरसाङ रेलवे स्टेसनबाट सुरु गरेर खरसाङको नयाँ टाउन हलमा समाप्त गरी खरसाङको नयाँ टाउन हलमा हामी एउटा भव्य कार्यक्रम गर्नेछौँ। र त्यस दिनको निम्ति हामी हाम्रा भूतपूर्व खेलाडीहरू जोसँग हामीले सम्पर्क गर्न सकेका छैनौँ, अरू अन्य गण्यमान्य व्यक्तिहरू जसले यो क्लबलाई सदैव सपोर्ट गरेर आउनुभएको छ, उहाँहरूलाई यस भिडियो मार्फत हामी निमन्त्रणा जनाउन चाहन्छौँ। र खरसाङवासीलाई पनि तपाईँहरूको यस क्लबलाई तपाईँहरूले जुन यस क्लबलाई सहायता पुर्याइरहनु भएको छ विगत 10-30 वर्षदेखिको, र यस दिन पनि तपाईँहरूको सहायताको आशा राखेका छौँ हामी युकेएफसी परिवारले।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।